गठबन्धनको बैठकमा देउवाले भने एमसीसी जसरी पनि संसदमा पेश गर्छौं। कमेडियन सन्दीप क्षेत्री, गायक राजेशपाल राई लगायतले भेटे प्रचण्ड। मन्त्री आले र सीईओ रेग्मीको जुङ्गाको लडाईँले लथालिङ्ग पर्यटन बोर्ड। बानेश्वरमा युवा संघले बेच्न राख्यो किलोको 25 रुपियाँका दरले स्कुटर, 30 रुपियाँमा बाइक। अध्यक्ष ओलीसहित एमालेका शीर्ष नेताहरूमाथि अख्तियारमा उजुरी। सरकारले 2300 विद्यालयमा आईसीटी ल्याब स्थापना गर्ने। गठबन्धन जोगाउँदै एमसीसीलाई निकास दिनेमा हाम्रो जोड छ, प्रचण्डको भनाई। राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्ध आज 12 बजे माइती घरमा बृहत आन्दोलनको घोषणा। तीन दलको बैठकपछि प्रचण्डले भने हाम्रो जोड गठबन्धन बचाउनेमा छ। सन् 2030 सम्ममा नेपालबाट एचआईभी अन्त्य गर्ने योजना सार्वजनिक। काठमाडौँ उपत्यकामै छैन मोबाइल फोनको गुणस्तर। विश्वकप छनौटको लक्ष्य लिएर आएका छौँ, कप्तान सन्दीपको भनाई। 21 लाख डोज कोरोना विरुद्धको खोप बेलायत सरकारद्वारा नेपाललाई हस्तान्तरण। काठमाडौँमा 43 ट्याक्सी चालकमाथि कारबाही। 5 दिनदेखि काठमाडौँको फोहोर उठेन, चोक चोकमा थुप्रो। एमसीसीमा एक्लियो काङ्ग्रेस, गठबन्धनको साथ छोडेर अरूले इलेक्सनमा जाने तयारी। गगन भन्छन् नेपाली काङ्ग्रेस एमसीसी पास गर्ने कुरामा अडिग छ। नक्कली प्रमाणपत्र मुद्दामा हरि खड्का दोषी ठहर, 5000 रुपियाँसम्म जरिवाना लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा देउवाको प्रसङ्ग। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबारको प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी टेबल गर्ने बताएका छन्। बिहिबार साँझ बालुवाटारमा भएको बैठकमा उनले गठबन्धनका शीर्ष नेताहरूसँग एमसीसी सम्झौता जसरी भए पनि पेश गर्ने बताएको बैठकमा सहभागी एक नेताले बताएका छन्। तपाईँहरू जेसुकै गर्नुहोस्, सरकार पेश गर्छ, देउवाको भनाइ उद्धृत गर्दै ती नेताले भने। देउवाको भनाइमा जोड दिँदै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमसीसी सम्झौता कम्तीमा संसदमा टेबल हुन दिने आग्रह गरे। उनले गठबन्धन पनि जोगाउँ र कम्तीमा एमसीसी टेबल गरौँ बताएका छन्। तर नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी दलका नेताहरूले पनि एमसीसी संसदमा टेबल नहुने अडान राखेका थिए। त्यसपछि गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। दर्शकवृन्द, एमसीसीको विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले र पर्यटन बोर्डका सीईओ धनञ्जय रेग्मीको लडाईँले 4 महिनादेखि पर्यटन बोर्डको काम लथालिङ्ग भएको छ। गत कार्तिकदेखि विवाद सुरु भए पनि सीईओले रेग्मीलाई बर्खास्त गर्ने प्रक्रिया सुरु गरेकै 2 महिना पुगेको छ। यद्यपि आलेले अन्तिम निर्णय भने गर्न सकेका छैनन्। कोरोना महामारी कम भएसँगै अन्तर्राष्ट्रिय बजारमा पर्यटन प्रवर्धनलाई तीव्रता दिनुपर्नेमा मन्त्री र सीईओको जुङ्गाको लडाईँले बोर्डका आन्तरिक कार्यक्रम समेत भद्रगोल हुन थालेका छन्। 2 पुसमा बसेको बोर्ड बैठकले सीईओ रेग्मीलाई निलम्बन गर्ने निर्णय गर्यो। त्यसविरुद्ध रेग्मी अदालत गए। 14 पुसमा सर्वोच्च अदालतले बोर्ड बैठकको निर्णय विरुद्ध अल्पकालीन अन्तरिम आदेश दियो, जसका कारण बोर्ड सदस्यहरू र रेग्मी बीचको तनावले थप समस्या सिर्जना गरेको छ। मन्त्री आले र सीईओ रेग्मीको जुङ्गाको लडाईँले लथालिङ्ग पर्यटन बोर्ड, यो समाचार शिलापत्रमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। प्रमुख प्रतिपक्षी नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालले बिहिबार काठमाडौँमा प्रदर्शन गरेको छ। सङ्घको केन्द्रीय युथ फोर्स विभागले मूल्यवृद्धि, खारेजी, भ्रष्टाचार लगायतका माग राख्दै बानेश्वरमा प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा युवा सङ्घले पेट्रोल डिजेलसँगै स्कुटर र मोटरसाइकल सेलमा राखेको थियो। पछिल्लो समय बढेको पेट्रोलियम पदार्थको भाउलाई व्यङ्ग्य गर्दै पेट्रोल 142, डिजेल 125 रुपियाँ प्रति लिटर सेलमा राखिएको थियो भने कबाडीमा स्कुटरको प्रति किलो 25 र मोटरसाइकलको मूल्य 30 राखिएको थियो। उनीहरूले सडकमै चुलो बनाएर दाउरामा चिया पकाएर प्रहरीलाई दिएका थिए। त्यसैगरी अब अर्को समाचार। लामो समयदेखि विवादमा फँसेको एमसीसी सम्झौताले नेपालको राजनैतिक समीकरण नै उथलपुथल ल्याउने देखिएको छ। गत आइतबारको सत्ता गठबन्धनको बैठकमा एमसीसी टेबल गर्न सहजीकरण गर्ने बताएका पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल एकाएक पछि हटेपछि बुधबार जसरी पनि टेबल गर्न कम्मर कसेर लागेको काङ्ग्रेसलाई धक्का लाग्यो। साथै माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसीसी टेबल गरिए गठबन्धन तोड्ने र सरकारबाट बाहिरिने निर्णय।
नै गरेपछि नेपाली काङ्ग्रेस नैतिक दबावमा परेको छ। एमसीसी प्रकरणलाई लिएर सत्ता गठबन्धनका सबै दलहरू एकातिर र काङ्ग्रेस अर्कातिर भएपछि देउवालाई गठबन्धन छाड्न दबाव बढेको छ। यो सम्झौतामा सघाउने बताउँदै आएको नेकपा एमाले पनि परिस्थिति अनुसार आफ्नो अडानबाट पछि हटेकाले राष्ट्रिय राजनीतिमा एमसीसीकै कारण काङ्ग्रेस एक्लिएको छ। साथै सत्ता गठबन्धन टुटेपछि पुनः विश्वासको मत लिनुपर्ने अवस्था देउवामाथि आइलाग्ने देखिन्छ। यो अवस्थामा कुनै पनि दलको समर्थन देउवालाई प्राप्त हुने देखिँदैन। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कमेडियन सन्दीप क्षेत्री लगायतका कलाकारहरूले भेट गरेका छन्। बिहिबार ललितपुरको खुमलटार स्थित पुगेर क्षेत्रीले प्रचण्डलाई भेटेका हुन्। क्षेत्रीले प्रचण्डलाई भेटेर खुसी लागेको बताएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डको बिहानको भेट क्षेत्रीले फेसबुकमा लेखेका छन्। उनी पनि मिस्टर ह्याप्पीलाई भेटेर खुसी छन्। त्यस्तै अरू कलाकारहरू पनि प्रचण्डलाई भेट्न खुमलटार पुगेका थिए। गायक राजेशपाल राई, गायिका कल्पना दाहाल, सीता शिवाकोटी, करिश्मा ढकाल, चेतन सापकोटा लगायत खुमलटार पुगेका थिए। त्यसैगरी अब आन्दोलन हुने प्रसङ्ग। राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्ध आन्दोलनरत 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाको बैठक फागुन 5 गते नेकपाको कार्यालय बुद्धनगरमा सम्पन्न भयो। आज फागुन 6 गतेको दिनमा पनि ठिक 12 बजे काठमाडौँको माइतीघर मण्डला र संसद भवनसम्म विरोध गर्ने निर्णय भएको छ। राष्ट्रघाती एमसीसी सम्झौता विरुद्ध सङ्घर्ष झन पेचिलो र सशक्त बन्दै गइरहेको छ। एकातिर अमेरिकी साम्राज्यवाद र तिनका दलाल समाजवादी दलहरू संसदबाट अनुमोदन गर्न निर्णायक तयारी गर्दैछन्, तर अर्कातिर स्वाभिमान स्वाधीनताको रक्षाको देशभक्तपूर्ण सङ्घर्षमा देशभक्त समुदायहरूको तीव्र ध्रुवीकरण भइरहेको छ। यही क्रममा फागुन 4 गतेको नेपाल बन्दमा काठमाडौँ लगायत घाइते भएका आन्दोलन गर्न पुगेका व्यक्तिमाथि भएको दुर्व्यवहार र घाइतेको निशुल्क उपचार गर्न अपिल गर्दछौँ। देशमा एमसीसी पास हुनबाट रोक्न थप विरोध कार्यक्रम आवश्यक रहेको र तय भएको पनि जानकारी गराइएको छ। आज फागुन 6 गते दिनको ठिक 12 बजे काठमाडौँको माइतीघर मण्डलामा र त्यहाँबाट संसद भवनसम्म विरोध कार्यक्रम गर्ने निर्णय भएको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितका शीर्ष नेताहरूलाई अख्तियारमा उजुरी परेको छ। नेकपा एकीकृत समाजवादीको भातृ संगठन अनेरा सोभिउले बिहिबार अख्तियारको केन्द्रीय कार्यालय पुगेर सरकारमा रहँदा केपी शर्मा ओली सहित तत्कालीन मन्त्रीहरू भ्रष्टाचारमा संलग्न रहेको दावी गर्दै निष्पक्ष छानबिनको लागि माग गरेको छ। झापास्थित गिरिबन्ध टी स्टेटको नाममा रहेको हदबन्दी भन्दा बढीको जग्गा राष्ट्रियकरण गर्नुपर्नेमा ओलीले अरबौं मूल्य पर्ने जग्गा सट्टापट्टा गर्न पाउने गरी ऐन संशोधन गराउन सहयोग गरेर नीतिगत भ्रष्टाचार गरेको उजुरीमा उल्लेख गरिएको छ। उजुरीमा अनेरा सोभिउको तर्फबाट बागमती प्रदेश संयोजक दीपक बुढाथोकीको हस्ताक्षर रहेको छ। सोही प्रकरणमा तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल लगायतलाई पनि कारबाहीको माग गरिएको छ। त्यसैगरी अब सन्दीप लामिछानेको प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले टिममा क्षमतावान खेलाडी र सन्तुलित रहेकाले दुई टिमको रूपमा T20 विश्वकपमा छनौट हुने बताएका छन्। अस्ट्रेलियामा अक्टोबर र नोभेम्बरमा हुने आइसिसी T20 विश्वकपको ग्लोबल क्वालिफायर शुक्रबारदेखि ओमानमा सुरु हुँदैछ, जसमा नेपालसहित 8 राष्ट्रले खेल्नेछन् र शीर्ष दुई टिम विश्वकपमा छनौट हुनेछन्। नेपालले घरेलु टोली ओमानसँग नै शुक्रबार खेल्दै प्रतियोगिता सुरुवात गर्नेछ। त्यसअघि कप्तान सन्दीपले बिहिबार आइसिसीसँगको कुराकानीमा नेपाल छनौट हुने सम्भावना रहेको बताएका छन्। हामीले छनौट हुने राम्रो सम्भावना देखेका छौँ। यो कम्प्याक्टमा हामीले टेस्ट नेसनसँग वा एसोसिएटसँग जोसँग खेले पनि असर गर्दैन। नेपाललाई हराउन अन्य टिमसँग गाह्रो छ। सन्दीपले भने, कप्तानको रूपमा मेरो विचारमा मेरो काँधमा ठूलो जिम्मेवारी छ र यसलाई एउटा सम्झन लायक क्षण बनाउन चाहन्छु। त्यसै गरी अब अर्को समाचार। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले नेपाली काङ्ग्रेस एमसीसी पास गर्ने कुरामा अडिग रहेको बताएका छन्। काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले लेखेको पुस्तक नेपाली काङ्ग्रेसको संक्षिप्त इतिहासको विमोचन कार्यक्रममा उनले यो कुरा बताएका हुन्। थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको शैलीको आलोचना गर्दै बालुवाटारमा एउटा कुरा र खुमलटारमा अर्को कुरा गर्ने पार्टी काङ्ग्रेस नभएको बताएका हुन्। काङ्ग्रेस प्रतिपक्षमा हुँदा एउटा र सरकारमा हुँदा अर्को कुरा गर्ने पार्टी होइन उनले भनेका छन्।
दर्शकवृन्द, गगन थापाको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसैगरी अब मोबाइल फोनको प्रसङ्ग। काठमाडौँ उपत्यकाभित्र नै मोबाइल फोन सेवा गुणस्तरीय नभएको पाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको मोबाइल फोनको गुणस्तर प्रतिवेदन परीक्षण अनुसार मोबाइल सेवा गुणस्तरीय नभएको पाइएको हो। प्राधिकरणले नेपाल टेलिकम, एनसेल र स्मार्ट टेलिकम गरी तीनवटा सेवा प्रदायक कम्पनीको मोबाइल सेटको गुणस्तर परीक्षण गरेको थियो। तीन कम्पनीका नेटवर्कभित्र गत पुस 16 गतेदेखि 27 गतेसम्म 11 दिन कलमा लाग्ने समय र कल स्थापित हुन लाग्ने दर परीक्षण गरेको प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले जानकारी दिए। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन जोगाउँदै अमेरिकी सहयोग एमसीसी सम्झौतालाई निकास दिन प्रयास भइरहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका नेता तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठसँगको भेटपछि अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। बेलुका 5 बजे सत्ता संयन्त्रको निर्णायक बैठक बस्न लागेको र त्यहाँ गम्भीर छलफल हुने उहाँको भनाइ छ। हामी 5 दलको सत्ता गठबन्धनलाई कसरी जोगाउने र यो एमसीसीलाई कसरी निकास दिने भन्नेमा केन्द्रित छौँ। आज एउटा निचोड निस्किन्छ। हाम्रो जोड चाहिँ गठबन्धन बचाउनेमै छ, प्रचण्डले भन्नुभयो। सत्ता साझेदार दलहरू काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी बीच सहमति नहुँदा एमसीसी सम्झौता अन्यलमा परेको छ। माओवादी केन्द्रले यथास्थितिमा एमसीसी सम्झौता अनुमोदन नगर्ने निर्णय गरेको छ। त्यसैगरी अब अर्को समाचार। गएको 5 दिनदेखि फोहोर नउठ्दा काठमाडौँ उपत्यका दुर्गन्धित बन्दै गइरहेको छ। अहिले उपत्यकाका चोकचोकमा फोहोरका थुप्रा थुप्रिएका छन्। फोहोर विसर्जन गर्ने ठाउँ नुवाकोटको सिस्टोलसम्मको बाटो कालोपत्रे पिच गर्नुपर्ने माग गर्दै स्थानीयवासीले गरेको आन्दोलनका कारण फागुन 1 गतेदेखि उपत्यकाको फोहोर उठ्न नसकेको हो। स्थानीयवासी काठमाडौँ महानगरपालिका र सडक विभागबीच छलफल भए पनि सहमति हुन सकेको छैन। सिस्टोलवासीले बाटो पिच नभई फोहोर फाल्न नदिने अडान समेत राखेका छन्। काठमाडौँ महानगरपालिकाले भने समस्याको समाधानका लागि पहल भइरहेको बताएको छ। महानगरपालिकाका वातावरण विभागकी प्रमुख सरिता राईले सम्बन्धित सरकारलाई सबैको विषयमा यो ध्यानाकर्षण गराइरहेको बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। विशेष अदालतले नक्कली शैक्षिक प्रमाणपत्र मुद्दामा नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान हरि खड्कालाई दोषी ठहर गरेको छ। नेपाली प्रहरीमा जागिर खाँदा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको ठहर गर्दै विशेष अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले आज बिहिबार खड्कालाई दोषी ठहर गरेको प्रवक्ता तथा उपरजिस्ट्रार दिपेन्द्रनाथ योगीले उज्यालोलाई जानकारी दिनुभयो। खड्कालाई 5000 रुपियाँ जरिवाना हुने र खाइपाई आएको सरकारी सेवा सुविधा पनि रोकिने प्रवक्ता योगीले जानकारी दिनुभयो। खड्काको मुद्दामा कैद सजायको व्यवस्था भने नरहेको उहाँले बताउनुभयो। त्यसैगरी अब आजको अन्तिम समाचार। सरकारले 2300 विद्यालयहरूमा एकैसाथ आईसीटी ल्याब स्थापना गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालयहरूको शैक्षिक सुधारका लागि 2300वटा विद्यालयहरूमा आईसीटी ल्याब तत्काल बनाउने निर्णय गरिएको जानकारी दिनुभएको छ। शिक्षा पत्रकार समूहले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले 3 वर्षभित्र देशभरका सबै विद्यालयहरूमा सो ल्याब स्थापना गर्ने सरकारको योजना रहेको पनि स्पष्ट पारे। मन्त्री पौडेलले सार्वजनिक विद्यालयहरूको भौतिक पूर्वाधारमा कुनै समस्या नहोस् भन्नेमा सरकार सचेत रहेको पनि बताए। उनले सार्वजनिक विद्यालयहरूको शैक्षिक सुधारका लागि सम्बन्धित सबै निकायलाई समेत सचेत भएर काम गर्न पनि निर्देशन दिएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।